स्वागत छ यो ऐतिहासिक विश्लेषणमा। आज हामी 19औं शताब्दीको एउटा यस्तो रोचक भिडन्तको कुरा गर्दैछौँ जसले हिमालयको नक्सा नै सधैँका लागि बदलिदियो। यो एउटा यस्तो लडाईँ थियो जहाँ एउटा विशाल साम्राज्य र सानो तर अदम्य साहसी पहाडी राष्ट्र आम्ने सामने भएका थिए।
अब सोच्नुहोस् त, ब्रिटिस इस्ट इन्डिया कम्पनी, हाम्रा विकट हिमालयहरू र बहुमूल्य कश्मीरी सल, यी तीन कुराहरूबीच के सम्बन्ध होला? सुन्दा अलि अचम्म लाग्छ नि, होइन? तर पत्याउनुहोस् या नपत्याउनुहोस्, यिनै कुराहरूले एउटा महायुद्धको बिउ रोपेका थिए। आउनुहोस्, यसको चुरो कुरो बुझौँ।
18औं शताब्दीको अन्त्यतिरको अवस्था हेर्ने हो भने दुईवटा शक्तिहरू एक आपसमा ठोक्किनु लगभग निश्चित जस्तै थियो। एकातिर भारतमा रातारात आफ्नो साम्राज्य फैलाइरहेको इस्ट इन्डिया कम्पनी थियो भने अर्कोतिर नेपालले पनि आक्रामक रूपमा आफ्नो सिमाना बढाइरहेको थियो। यही विस्तार र एकअर्कालाई बुझ्ने कुरामा भएको ठूलो असमझदारीले कसरी आगोमा घिउ थप्यो, त्यो हेरौँ।
त्यति बेलाका नेपाली कमान्डर अमरसिंह थापाको यो भनाई निकै गहिरो छ। उनले भनेका थिए, अहिलेसम्म हामीले मृगको मात्रै शिकार गरेका छौँ, तर यो युद्ध लड्यौँ भने बाघसँग भिड्न तयार हुनुपर्छ। दरबारमा धेरैजना युद्ध लड्न हतारिरहँदा उनले ब्रिटिसहरूको असली शक्ति र यसको भयानक परिणामलाई पहिले आकलन गरिसकेका थिए।
यहाँनिर एउटा एकदमै चाखलाग्दो कुरा छ है। यो दुई शक्तिहरू बीच सिमाना भनेकै के हो भन्ने कुरामा पुरै फरक बुझाइ थियो। ब्रिटिसहरू नक्सामा कोरिएको धर्सोलाई नै कडा सिमाना मान्थे, तर पहाडको वास्तविकता अर्कै थियो नि। यहाँको सिमाना त मौसम र व्यापार अनुसार यताउता भइरहने, खुला र लचिलो हुन्थ्यो। यही वैचारिक टकराउ नै पछि गएर ठूलो विवादको जड बन्यो।
अब कुरा गरौँ युद्धका असली कारणहरूको। हेर्दाखेरि यो सामान्य सिमानाको झगडा जस्तो देखिए पनि पर्दा पछाडिको खेल अर्कै थियो। कुरा जग्गाको मात्र थिएन, कुरा त ऊन, अथाह सम्पत्ति र सुरक्षाको पो थियो त। सुन्दा पत्यार नलाग्न सक्छ, तर एउटा व्यापारिक कम्पनीको आर्थिक सङ्कटले यो सबै निम्त्याएको थियो। इस्ट इन्डिया कम्पनीलाई पश्चिमी तिब्बतमा पाइने एउटा विशेष च्याङ्राको एकदमै कमलो ऊन चाहिएको थियो। युरोपमा यो ऊनबाट बनेका सल्सहरूको यति धेरै माग थियो कि यसले कम्पनीको ओह्रालो लागेको व्यापारलाई फेरि माथि उठाउन सक्थ्यो। उनीहरूको मुख्य रणनीतिक उद्देश्य नै जसरी पनि ट्रान्स हिमालयन व्यापारिक मार्गहरूमा आफ्नो कब्जा जमाउनु थियो। पुरानो बाटो एकदमै महँगो थियो, त्यसैले उनीहरू सिधै ऊन उत्पादन हुने ठाउँमा पुग्न चाहन्थे। तर उनीहरूको यो सपनाको बीचमा एउटा ठूलो पहाड उभिएको थियो। त्यो थियो नेपाल, जसले पश्चिमी भूभाग र व्यापारिक मार्गहरू नियन्त्रण गरिरहेको थियो।
अनि व्यापारको कुरा मात्रै कहाँ हो र? ब्रिटिसहरू त उत्तरी भारतमा आफ्नो सुरक्षालाई लिएर भित्रभित्रै एकदमै डराएका थिए। बङ्गालसँग जोडिएको नेपालको सिमाना, तराईतिर बढ्दै गरेको गोर्खालीहरूको प्रभाव र कतै नेपालले पन्जाबका सिखहरूसँग हात त मिलाउँदैन भन्ने डरले उनीहरूको सातो गइरहेको थियो। गोर्खाहरूको बढ्दो शक्ति उनीहरूका लागि साँच्चीकै ठूलो टाउको दुखाइ बनिसकेको थियो।
र अन्ततः सन् 1814मा युद्धको बिगुल फुकिन्छ। तर यो भिडन्तमा दुई पक्षबीच कत्रो ठूलो असमानता थियो भन्ने कुरा साँच्चीकै अचम्म लाग्दो छ। यो त सिधै पैसा र पहाड बीचको लडाइँ थियो।
एकपटक यो तुलना हेरौँ त। इस्ट इन्डिया कम्पनीसँग अवधका नवाबसँग लिएको 2 करोड रुपियाँको भारी भरकम ऋण थियो, 16,000 भन्दा बढी सेना थिए र ठूल्ठूला तोपहरू थिए। अर्कोतिर नेपाल थियो, जसको ढुकुटी अघिल्ला युद्धहरूले रितिसकेको थियो र सेनाको संख्या ज्यादै कम थियो। नेपालसँग भर पर्नको लागि एउटै मात्र चिज थियो, त्यो हो हाम्रो अभेद्य हिमाली भूगोल।
यति धेरै कमजोर अवस्था हुँदाहुँदै पनि नेपाली नेतृत्वमा आफ्नो विकट भूगोलप्रति अद्भुत विश्वास थियो। प्रधानमन्त्री भीमसेन थापाले भनेका थिए नि, हाम्रा पहाड र किल्लाहरू भगवानकै हातले बनेका हुन्, कसैले यसलाई तोड्न सक्दैन। यो भनेको सानोतिनो आत्मविश्वास थिएन। तर जब साँच्चीकै युद्ध सुरु भयो नि, ब्रिटिसहरूले एउटा तितो सत्य बुझे। समथर मैदानमा सिकेको लडाईँको तरिका यो पहाडमा कामै नलाग्ने रहेछ। यी भिराला र अनकन्टार डाँडाहरूमा गोर्खाहरूसँग भिड्नु उनीहरूका लागि एउटा भयानक दुस्वप्न जस्तै बन्यो।
यो सुरुवाती अभियानलाई हेर्ने हो भने ब्रिटिसहरूले चारैतिरबाट ठूलो आक्रमण गरेका थिए, तर नतिजा उनीहरूले कल्पना नै नगरेको विनाशकारी हार। नालापानी, जितगढ र जैथकका युद्धहरूमा ब्रिटिस सेनाले नराम्रोसँग धक्का खानु पर्यो। हिमाली किल्लाहरू तोड्ने उनीहरूको घमण्ड सुरुमै चकनाचुर भयो।
यो 600 भन्ने अङ्क सामान्य अङ्क होइन। नालापानीमा 5000को सुसज्जित ब्रिटिस सेनालाई रोक्ने जम्मा 600 जनाको टोली थियो। अझै रङटे खडा हुने कुरा त के भने यसमा त महिला र बालबालिकाहरू पनि थिए नि, जसले ढुङ्गामुढा गर्दै तोपका गोलाहरूको सामना गरेका थिए। यस्तो साहस त बिरलै देख्न पाइन्छ।
एक महिनासम्म चलेको यो ऐतिहासिक घेराबन्दीले ब्रिटिशहरूलाई पनि गोर्खाहरूको सम्मान गर्न बाध्य बनायो। जब पानीको मुहान नै काट्यो र बाँच्ने कुनै उपाय रहेन, तब बाँचेका करिब 70 जना योद्धाहरू आत्मसमर्पण गर्नुको साटो नाङ्गो खुकुरी नचाउँदै शत्रुको घेरा तोडेर पहाडतिर निस्किए। यो घटनाले पुरै युद्धको भावी रूपरेखा नै तय गरिदियो। त्यसपछि भने ब्रिटिस कमान्डो अक्टरलोनीले आफ्नो रणनीति पुरै फेरे। उनले बुझे कि हतार गरेर पहाड जितिँदैन। उनले एकदमै सुस्त तर खतरनाक तरिका अपनाए। नेपाली सेनाको रासन पानीको बाटो काटिदिने, भारी तोप तान्नको लागि बाटो बनाउने र लगातार गोलाबारी गर्ने। यो नयाँ रणनीतिले भने युद्धको दिशा नै मोडिदियो।
यही बेला एउटा गजबको कुरा के भयो भने दुवै पक्षबीच एउटा अनौठो सैन्य सम्मानको विकास भयो। जब 73 वर्षका वीर कमान्डर भक्ति थापाको लडाईँमा ज्यान गयो, ब्रिटिशहरूले उनको शवलाई पूर्ण सैन्य सम्मानका साथ फिर्ता पठाएका थिए। तर जति नै बहादुरी देखाए पनि अक्टरलोनीको भारी तोपखानाको अगाडि अन्ततः पश्चिमी मोर्चामा नेपाली फौज पछि हट्न बाध्य भयो।
अब हामी यस विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। सन् 1816मा यो युद्ध रोकिएपछिको प्रभाव साँच्चीकै दूरगामी थियो। सुगौली सन्धिको त्यो विरासतले कसरी हाम्रो भूगोल र इतिहासलाई कोर्यो त, आउनुस् हेरौँ।
सुगौली सन्धिका शर्तहरू नेपालका लागि ज्यादै कठोर थिए। यसले आधुनिक नेपालको नक्सा नै खुम्च्याइदियो। नेपालले आफ्नो एक तिहाई भूभाग गुमाउनु पर्यो। कुमाउँ, गढवाल र तराईका धेरैजसो भागहरू हातबाट फुत्किए। पूर्वमा मेची र पश्चिममा महाकाली नयाँ सिमाना बने अनि काठमाडौँमा ब्रिटिस प्रतिनिधि राख्नै पर्ने बाध्यता आइलाग्यो।
तर यहाँनिर इतिहासको सबैभन्दा ठूलो विडम्बना लुकेको छ। जुन बहुमूल्य ऊनको व्यापारमा एकाधिकार जमाउन इस्ट इन्डिया कम्पनीले यत्रो ठूलो युद्ध लडेको थियो नि, त्यो उनीहरूले कहिले पाएनन्। तर त्यसको सट्टा उनीहरूले के पाए थाहा छ? विश्वप्रसिद्ध, निडर र अत्यन्तै वफादार गोर्खा पल्टन, जुन विरासत आजसम्म पनि उस्तै शानका साथ चलिरहेको छ।
अन्त्यमा यो कुरा सोच्न बाध्य बनाउँछ नि, होइन र? एउटा व्यापारिक स्वार्थ र लोभले सुरु भएको तितो युद्धले अन्ततः विश्वकै सबैभन्दा लामो र दिगो सैन्य गठबन्धनको रूप कसरी लियो होला? इतिहास साँच्चीकै हामीले सोचेभन्दा धेरै फरक र अनपेक्षित हुन्छ। यो ऐतिहासिक विश्लेषणबाट आजलाई यति नै। आशा छ यसले इतिहासलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दिएको छ।